गृह श्रमिकका मुद्दालाई भावी दिनमा पैरवी गर्ने योजना बनाउँदै र विगतको समीक्षा गर्दै होमनेट नेपालको 16औं वार्षिक साधारण सभा सम्पन्न भएको छ।
होमनेट नेपाल अथवा गृह सञ्जाल नेपालको 16औं साधारण सभा भर्खरै सम्पन्न भएको छ। यो 16औं साधारण सभामा हामीले यो वर्षभरि गरेका कामहरू हामी सदस्यहरूमाझ, पदाधिकारीमाझ, पाहुनाहरूको माझ हामीले चाहिँ मसिनोसँग केलाएर समीक्षा गऱ्यौँ। हामीले चाहिँ हामी संस्था अब आगामी दिनमा कता जाने, कसरी अगाडि बढ्ने, हाम्रा मूल उद्देश्यहरू कतातिर चाहिँ हामीले चाहिँ निर्दिष्ट गर्ने, हाम्रा अगाडि आएका अवसरहरूलाई कसरी हामीले चाहिँ यसलाई व्यवस्थित गर्दै जाने र चुनौतीहरूलाई कसरी पार गर्ने भन्ने कुरामा र भर्खरै नेपाल सरकारले यो सामाजिक सुरक्षा जुन योजना ल्याएको छ त्यसमा हामी कसरी चाहिँ होममेड वर्करहरू, गृह श्रमिकहरूलाई कसरी यसबाट चाहिँ लाभान्वित गर्ने र हामीले होमनेट नेपालले उठाएका पञ्चवर्षीय योजनाहरूमा समावेश गरेका योजनाहरूलाई हामीले कसरी चाहिँ कार्यान्वयन गर्ने र अझ हाम्रो होमनेट नेपालको सङ्गठनलाई कसरी विस्तारित गरेर 75 जिल्लामा, 77 जिल्लामा र साथै प्रदेशमा कसरी पुर्याउने भन्ने कुरामा हामीले छलफल गऱ्यौँ।
होमनेट नेपालका सदस्यहरूले स्थापना गरेको होम क्रिएसन कम्पनीको पनि साधारण सभा सम्पन्न भएको छ। गृह श्रमिकले उत्पादन गरेका वस्तु बजारीकरण गर्ने उद्देश्यले सञ्चालनमा आएको कम्पनीको साधारण सभा होमनेटको 16औं वार्षिक साधारण सभाको अवसरमा सम्पन्न भएको हो।
होमनेट नेपालभित्रै आबद्ध भएका सदस्यहरूलाई उहाँहरूको चाहिँ स्वरोजगारी विकासको लागि, विस्तारको लागि अथवा व्यवस्थापनको लागि, उहाँहरूको बजारीकरणको लागि हामीले जुन एउटा होम क्रिएसन भनेर एउटा कम्पनी स्थापना गर्नमा, प्रवर्धन गर्नमा सहयोग गरिरहेका छौँ। त्यो कम्पनी होम क्रिएसनको पनि आज साधारण सभा, पहिलो साधारण सभा सम्पन्न भएको छ।
होमनेट नेपाल र होम क्रिएसनको वार्षिक साधारण सभामा काठमाडौँ, ललितपुर र भक्तपुरका गृह श्रमिकहरूको उल्लेख्य सहभागिता रहेको थियो।